यता अनित सरले, अनित थापाज्यूले चाहिँ हामीलाई बनाइदिन्छु नै भन्नुभएको थियो, तर आजको दिनमा बनाइदिनु भएन। तर हामीलाई आज चाहिँ अजय एड्वार्ड सरले नै हामीलाई बनाएर गरेर अब यहाँ वासस्थान बनाइदिनु भयो।
एमपी राजु विष्टले चाहिँ उहाँले चाहिँ हामीलाई उक्साउने काम मात्रै गर्यो। हामी उहाँलाई भेट्नु गयौँ, उहाँले के भन्नुभयो, तिमीहरू जिटिए तिमीहरूको क्षेत्रीय उसमा जाऊ, सरकारमा जाऊ। उहाँले 1200 करोड फेरि उयो स्याङ्सन गराइदिएको छु। त्यसो पनि है जनता हामी अब अति नै अति भयो भने कुनै दिन हामी बाटोमा निस्किन सक्छौँ है। बाढ पीडितहरू सबै बाटोमा निस्केर हामी त्यति बेला बाटो बन्द गर्नु सक्छौँ। बन्द गरे बेलामा चाहिँ त्यति बेला
हेरौँ भनेदेखि आज हेर्नुहोस् है, त्यो कम्पनीको पैसाले हामीलाई केही पनि पुग्दैन। रेन्टै छ 5,000 6,000 रुपियाँ त रेन्ट तिर्नु पऱ्यो, नानीहरू पढाउनु पऱ्यो, आफू खानु पऱ्यो। त्यो 15,000 पैसाले के हुन्छ भन्नु?
तर हामीलाई आश्वासन दिने चाहिँ थुप्रै निस्क्यो। जिटिए चिफ, हाम्रो अर्को एमपी है राजु विष्ट, उहाँले त दुईजनाले घर अब 15-15वटा दिने भनेर आश्वासन मात्रै दियो, तर यहाँ रम्फूमा डल्लै बनियो।
एमपी राजु विष्ट।
गत 4 अक्टोबर 2023 को भीषण टिस्टा बाढीको प्रकोपमा परेर घरविहीन परिवारको निम्ति अन्ततः रम्फूमा अजय एड्वार्डले घर बनाइदिन थालेका छन्, जसको देखरेख सभासद सन्नी बमजनले गरिरहेका छन्। हाल पीडितद्वय फुलमाया विश्वकर्मा र शान्ति दर्जीको घर निर्माण भइरहेको छ। दुवै परिवारको निम्ति दुई कोठाको घर हाल बनिसकेको अवस्थामा छ भने यसैपछि फेरि अन्यको पनि निर्माण गरिने जानकारी प्राप्त भएको छ। पीडित परिवार अनुसार घर बनाइदिन्छु भनेर जिटिए प्रमुख कार्यपालदेखि सांसदसम्मले आश्वासन दिएका थिए, तर घर बनिएन। यता पीडितहरू केही महिना अघि मात्र अजय एड्वार्ड समक्ष समस्या र गुनासो लिएर जाँदा उनले आश्वासन दिएका थिए, जसको केही दिनमै घर बनिन थालेको र आज निर्माणको अन्तिम चरणमा पुगेको बताइएको छ। यसका निम्ति सबैले एडवर्डप्रति आभार प्रकट गरेका छन्।
दिदी तपाईँको नाम?
मेरो नमस्कार है, म चाहिँ फुलमाया विश्वकर्मा।
अच्छा, तपाईँको चाहिँ यो घर
हजुर,
बनिँदैछ घर?
बनिँदैछ, सकिनु आँट्यो, अब सकियो। आज चाहिँ अब सकिन्छ यो, यसको कामहरू, च्यादरको काम सकियो, दैलो हुँदैछ, अब प्लास्टरको काम हुन्छ।
के काम गर्नुहुन्छ तपाईँ?
काम त मेरो केही छैन अहिले त हो। अब यसपालिदेखि चाहिँ दादालाई अब यसरी सबै कुरोमा दुःख हुँदाखेरि चाहिँ अब घरको बाउलाई चाहिँ कम्पनीमा काम लगाइदिएको छ हो। उहाँले अब एकजना छ कमाउने, उहाँकै भरमा छ। काम केही थिएन, यहाँ दोकानहरू थियो, सबै बगायो।
घर बनाइदिन्छु भनेर कसले आश्वासन दिए है, अनि आखिरमा आएर कसले घर बनाइदियो? कस्तो लागिरहेछ यो अवस्थामा अहिले समयमा?
घर बनाइदिन्छु भनेर त हामीलाई यहाँ यता अनित सरले, अनित थापाज्यूले चाहिँ हामीलाई बनाइदिन्छु नै भन्नुभएको थियो, तर आजको दिनमा बनाइदिनु भएन। तर हामीलाई आज चाहिँ अजय एड्वार्ड सरले नै हामीलाई बनाएर गरेर अब यहाँ वासस्थान बनाइदिनु भयो। हामी एकदमै खुसी छौँ, उहाँको लागि चाहिँ एकदम धन्यवाद छ।
राजु विष्टले, सांसद राजु विष्टले पनि घर बनाइदिन्छु भन्नुभएको थियो तपाईँलाई?
उहाँलाई भेट्न जाँदा त खालि राजु विष्टले के भन्नु भयो भने हामीलाई, हामी खुद भेट्नु गएको थियौँ, उहाँले चाहिँ मागेर ल्याउने काम हो, दिने काम मेरो होइन भनेर भन्नुभयो। हामीलाई चाहिँ
मागेर ल्याइदिनु भयो?
मागेर चाहिँ ल्याइदिए भनेर भन्नुभयो, तर हामीलाई त्यस्तो कुरा थाहा छैन। पाउनु चाहिँ पाएको थियो अरे, पाएको थियो, तर त्यो पैसा चाहिँ अहिलेसम्म हामीले पाएको छैनौँ। 3 लाख दिन्छु भनेर चाहिँ दसैँको मुखमै दिन्छु भनेर पनि भन्नुभएको थियो हामीलाई, अनित सरले भन्नुभएको थियो, दसैँको मुखमै दिन्छु भन्नुभएको थियो।
कसले भन्यो?
तर अहिलेसम्म पनि अब कुन चाहिँ दसैँ हो, अहिलेसम्म पनि पाएको चाहिँ छैन, हामीले पाएको छैन।
3 लाख पाउनु भएको छैन, अझ पनि पर्खेर बस्नु भएको छ?
अब त किन पर्खिनु, अब त र पनि म जस्तै पीडितहरू त कतिजना छ नि त, उहाँहरूले त त्यही आशमै पनि त बसेको छ। उहाँहरूले त अब त्यही आशमा बा दिन्छ कि भनेर यताउति गयो भने हो दिन्छ कि, बरु होस् हामी जाँदैनौँ, यसरी उयो गर्छौँ भन्ने खालके पनि भइरहेको छ उनीहरूलाई।
अच्छा, यो 23देखि यता खोला बढ्ने क्रम यथावत छ, भय कतिको छ त अझै यहाँका मानिसहरूलाई?
हजुर, यहाँको मानिसहरू त अब एकदम दरसरी बस्नुपर्छ नि। 2-3 खेप त भागेर भाग भइसक्यो फेरि, त्यो फ्लडदेखि पछाडि त फेरि 2-3 खेप भागेर भाग भइसक्यो। अन्त प्रोटेक्सन वाल लगाइदियो भने त अलिकति मन शान्ति त हुन्छ मान्छेलाई। प्रोटेक्सन वाल खालि सर्भेमा मात्रै छ, मान्छे मात्रै आउँछ, गरिदिँदैन। अन्त प्रोटेक्सन वाल चाहिँ हाम्रो अब 49 नम्बर समष्टिको अब हाम्रो वीरे राईज्यू है, उसको होटलको मुनि लाग्यो। हाम्रो गाउँलाई सेफ्टी गर्नुपर्ने हो कि उसको त्यहाँ होटललाई सेफ्टी गर्नुपर्ने हो? अन्त यो त अचम्मै कुरा भयो। अन्त गरिदिन्छु त्यो पेपर त मेरोमा पनि छ अहिले। मलाई अस्ति त्यो एकजना भाइले पठाइदिएको थियो, वाकर सकर के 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 हो कुनै, म चिन्दिनँ जान्दिनँ है। अन्त त्यस्तोहरू गरेको छ।
अच्छा, एमपी राजु विष्टले के के आश्वासन दिएको?
एमपी राजु विष्टले चाहिँ उहाँले चाहिँ हामीलाई उक्साउने काम मात्रै गर्यो। हामी उहाँलाई भेट्नु गयौँ, उहाँले के भन्नुभयो, तिमीहरू जिटिए तिमीहरूको क्षेत्रीय उसमा जाऊ, सरकारमा जाऊ।
अच्छा,
उहाँले 1200 करोड फेरि उयो स्याङ्सन गराइदिएको छु त्यसो पनि भन्नुभयो। पहिलाको 25 करोड, त्यहाँदेखि त्यो 1200 करोड, त्यो 1200 करोड कहाँ छ भनेर सोध गएर भन्नु, यसो भन्नुभयो। अब हामी जस्तो अब सोझा हामी त केही पनि नजान्ने मान्छेहरूले चाहिँ अब यहाँ उहाँ गएर चाहिँ कसरी त्यो 1200 करोड अब हामीले कसरी सोध्नु? उहाँले हामीलाई कि त अब एउटा यसो प्रुफ दिएको भएदेखि त होइन, त्यो देखाएर पनि हामीले सोध्नु हुँदैन। उहाँको भनाइअनुसार चाहिँ भनाइको उसमा मात्रै कसरी सोध्नु? उहाँले चाहिँ त्यसै भन्नुभयो, गएर 1200 करोड पनि मैले उयो गरिदिएको छु, स्याङ्सन गराइदिएको छु, त्यो 1200 करोड 25 करोड त्यो कहाँ गयो त्यो सोध भन्नुभयो। अरू उसले त अब उसले बनाइदिने म पनि बनाइदिन्छु त्यसो भन्नुभयो।
कतिवटा घर बनाइन्छ भन्नुभयो?
उसले अब उसले 10वटा बनाइदियोस् 15वटा बनाइदियोस्, म पनि 10-15वटा बनाइदिन्छु भनेर यसै भन्नुहुन्थ्यो।
अनि अर्को कुरा पनि भनेको थियो, पर्सनल्ली म मेरोबाट गरिदिन्छु भन्नुभएको थियो राजु विष्टज्यूले, पर्सनल्ली मेरोबाट पनि गरिदिन्छु।
अच्छा, कतिवटा घर बनाउँछ?
उसले पर्सनल्ली भनेको मतलब 5-6 वटा होला है।
5वटा चाहिँ भन्नुभएको थियो,
अन्त यता 5वटा घर कहाँ बनिन्छ?
बनियो त्यो 5वटा घर?
आश्वासनमा चाहिँ बन्यो, अरूमा बनिएन।
अच्छा, त्यस्तै छ।
रियलीमा भन्दैन।
बरु हामीलाई आश्वासन पनि दिएन, केही पनि गरेन। हामीले डाइरेक्ट हाम्रो है अजय एड्वार्डज्यूलाई भेट्यौँ हामीले, उहाँले डाइरेक्टली हामीलाई दिइहाल्यो घर। अहिले दुईवटा लगेर बनाउँदै गर, यो दुईवटा कम्प्लिट भइसकेपछि फेरि तिनवटा दिन्छु। अब एकैचोटि दिँदाखेरि त मान्छे हुँदैन, अनि त्यसले गर्दाखेरि पालै पिलो पालै पिलो पाराले दिन्छु भन्नुभएको छ। यो कुरोमा चाहिँ हामी एकदम खुसी छौँ अजय एडवर्डमाथि चाहिँ। अनि जति पनि अब जे पनि गर्छौँ हामी अजय एडवर्डले को भरमा निर्भरमा हामी काम गर्छौँ। उहाँलाई
एउटा सवाल छ कि टिस्टामा अहिले बारम्बार यो रिसर्वेको कुरा उठिरहन्छ, तर रम्फूमा यस्तो रिसर्वे है घर बनाउने यस्तो कुराहरू केही उठ्दैन, किन?
यो तपाईँको टिस्टामा चाहिँ के छ भनेदेखि तल त्यो जुन चाहिँ 27 माइलको ड्याम छ, त्यो 27 माइलको ड्यामले गर्दाखेरि चाहिँ तिनीहरूलाई चाहिँ त्यसले भेट्छ माथि त्रिवेणीसम्म, र तिनीहरूले चाहिँ अब टिस्टावासीहरूले चाहिँ त्यहाँको एनएचपिसीलाई दबाउ दिन सक्छ र उनीहरूले दबाउ दिएको पनि छ र दबाउ दिएअनुसार त्यहाँको एनएचपिसीले दिनेवाला पनि छ है, हामीले सुनेको।
माथि त्रिवेणीसम्म एनएसपिसीलाई
तर हामीलाई त अब त्यो एनएचपिसीले हामीलाई छुँदैन, भेट्दैन।
भेटेन,
तर हामीलाई खास बिगारेको चाहिँ टिस्टा ऊर्जाले हो। अनि त्यो टिस्टा ऊर्जालाई चाहिँ हामीले गएर भेटघाट गर्नुको लागि चाहिँ हामीले चाहिँ एमपी राजु विष्टको मार्फत हामीले सिक्किमको सिएमलाई चिठी लेखेका थियौँ।
चिठी पनि लेखेको छौँ।
उहाँले त्यसलाई राम्रो रेस्पोन्स गर्नु भएन। फेरि हामीले अजय एडवर्डद्वारा पनि हामीले चिठी लेखेर फेरि हामीले दियौँ सिक्किमको सिएमलाई। तर सिक्किमको सिएमले चाहिँ के सोच्नुभयो भनेदेखि सायद रम्फूको बाढ पीडितले चाहिँ अब मलाई पैसा माग्नु आउने होला भनेर त्यो सोचेर चाहिँ उहाँले चाहिँ हामीलाई भेट्नु नचाहेको होला है। खासमा हामीले चाहिँ उहाँलाई त्यो पैसाको लागि हामी भेट्न चाहेको होइन, हामीले चाहिँ उहाँलाई चाहिँ भेटेर चाहिँ हामीले चाहिँ त्यो टिस्टा ऊर्जाले चाहिँ हामीलाई बिगारेको, हामीलाई आकाशको पानीले बिगारेको होइन, हामीलाई त्यो टिस्टा ऊर्जाको त्यो ड्याम फुटेर चाहिँ हामीलाई बिगारेको हो। यसको विषयमा चाहिँ हामीले चाहिँ उहाँसँग बातचित गरेर चाहिँ तपाईँले यसो टिस्टा ऊर्जासँग चाहिँ हाम्रो निम्ति केही बोलिदिनुहोस् भनेर चाहिँ हामीले त्यो जनाउन चाहेका थियौँ। तर उहाँले हामीसँग भेटघाट गर्न चाहेन। ठिकै छ, कुनै दिन अब हामीलाई अति है जनता हामी अब अति नै अति भयो भने कुनै दिन हामी बाटोमा निस्किन सक्छौँ है, बाढ पीडितहरू सबै बाटोमा निस्केर हामी त्यति बेला बाटो बन्द गर्नु सक्छौँ। बन्द गरे बेलामा चाहिँ त्यति बेला चाहिँ के भन्नुहुन्छ उहाँले होइन? यो चाहिँ हामी सरकारलाई, सिक्किम सरकारलाई पनि हामी चुनौती भनौँ या के भनौँ है, अब होस् हामी भन्न चाहन्छौँ तपाईँहरूले हामीले तपाईँलाई भिख मागेका होइनौँ है, हाम्रो अधिकार हो। किनभने हामीलाई टिस्टा ऊर्जाले बिगारेको हामी सुन्दैछौँ, टिस्टा ऊर्जाले 500 करोडको त्यहाँनिर इन्सुरेन्स क्लेम गरे अरे, तर हामी जो यहाँनिर अब हामी भिक्टिमहरू है, हामीले चाहिँ पाउनुपर्ने तर हामीले पाउन सकेका छैनौँ। र यो चाहिँ अब यो कुरालाई चाहिँ हामीले सुप्रिम कोर्टका हाम्रा अधिवक्ता वन्दना राईज्यूहरूसँग पनि हामीले बातचित गर्दैछौँ अनि बातचित गर्दैछौँ, के हुन्छ पछि अब समयले बताउँछ होला।
तपाईँको नाम?
नमस्कार है, मेरो नाम चाहिँ अदिप दर्जी हो।
तपाईँकै पछाडिको घर।
हजुर, यो चाहिँ मेरो घर।
खुसी हुनुहुन्छ घर बनिँदैछ?
हजुर, एकदमै खुसी छौँ।
यो समयसम्म अवस्थामा आइपुग्दाखेरि के कस्तो झेल्नु पर्यो पीडाहरू, अहिले कतिको के?
अब यो अवस्थासम्म त अब धेरै नै दुःखमा है, अब कष्टमा धेरै कुरामा नै गुज्रेर आएका हौँ हामीहरू। किनभने अब त्यो समय विगत दिनको समयहरू सम्झिँदा त अब कस्तो चाहिँ भएको थियो सबैले देखेकै हो यस ठाउँमा होइन। तर पनि आजसम्म अब हामी अहिले पनि रेन्टमै छौँ। अब एउटा कम्पनीमा हामी काम गर्छौँ है, एउटा परिवार छ। अब आज घरद्वार केही पनि थिएन हाम्रो।
तर अब त्यो अवस्थामा पनि एउटा सानो कम्पनी, अब यसो कम्पनी दबाई कम्पनीमा काम गरेर पनि यसो पेट पाला गरिरहेको छौँ। अनि साथै त्यसमा अब हेरौँ भनेदेखि आज हेर्नुहोस् है, त्यो कम्पनीको पैसाले हामीलाई केही पनि पुग्दैन। रेन्टै छ 5,000 6,000 रुपियाँ त रेन्ट तिर्नु पऱ्यो, नानीहरू पढाउनु पऱ्यो, आफू खानु पऱ्यो। त्यो 15,000 पैसाले के हुन्छ भन्नुहोस् त अहिलेको जमाना। तर पनि हामी चाहिँ यही भन्छौँ, अब हामीलाई है अनिल सरले घर बनाइदिन्छु हामीलाई भनेको, तिमीहरूलाई हामी हेर्छौँ, तिमीहरूलाई हामी टुरो छोडिदिउँ न भन्नुभएको उहाँले। तर आजसम्म पनि उहाँले हामीप्रति चाहिँ केही पनि गरिदिनु भएन। यति मात्र कि 3 लाख रुपियाँ पैसा दिन्छु भन्यो, त्यो 3 लाख रुपियाँ दिन्छ होला है, त्यो 3 लाख दियो भने चाहिँ यसरी सानो भए पनि एउटा घर बनाऊ भन्ने हाम्रो पनि एउटा इच्छा थियो। तर त्यो सबै कुरो आज हामीलाई भएन। विशेष हामी धन्यवाद दिन चाहन्छौँ कि अजय एडवर्ड सरलाई चाहिँ हृदयको अन्तस्करणबाट हामी उहाँलाई चाहिँ धन्यवाद दिन्छौँ। किनभनेदेखि उहाँले हेर्नुहोस् है, आज न उहाँ सत्तामा हुनुहुन्छ न कुनै उयसमा हुनुहुन्छ, र पनि आज सत्तामा हुनेहरूले त हामीलाई केही गरेन। तर आज हाम्रो अजय एडवर्ड सरज्यूले चाहिँ आज 2 कोठा अब सानो सानो भए पनि एउटा है घर दिनुभयो। यसको लागि चाहिँ हामी उहाँप्रति चाहिँ धेरै धन्यवादी छौँ। हजुर। अनि आज यहाँ जतिजनाले पनि है हामीलाई हेल्प गरिरहनु भएको छ। यहाँ अब हाम्रो पुरन दाजु हुनुहुन्छ, मिसाल भाइ हुनुहुन्छ है, अनि यहाँ अब गाउँकोहरू हुनुहुन्छ, धेरै गाउँ माथि कमानतिरबाट आएर पनि सघाउनु भयो। आज हाम्रो उहाँ माथि सभासदज्यू हुनुहुन्छ, उहाँको
सन्नी तामाङ,
19 नम्बर समष्टिको है सञ्जय तामाङज्यू, सनिर तामाङज्यूले पनि है आज हामीलाई यो सबै कुरो ल्याउनुमा हेल्प गरिरहनु भएको छ।
सन्नी तामाङ, सन्नी उहाँ आफै
के छैन, उहाँ आफै आएर पनि खटिदिइरहनु भएको छ। उहाँलाई पनि हामी हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ।
अच्छा दाजुहरू, तपाईँ रम्फूको यहीँ हुनुहुन्छ, तपाईँको नाम?
हजुर, म पुरन सुब्बा।
हजुर, तपाईँ
म बुद्ध राई,
के कस्तो स्थिति छ अहिले यहाँ रम्फूमा? के हो घर बनिँदैछ, कसले बनाइदियो, के हो, कसैले गर्यो कि गरेन, कि के हो?
हजुर, घर त हामीलाई बनाइदियो है श्रीमान अजय एडवर्डज्यूले दुईवटा, तर हामीलाई आश्वासन दिने चाहिँ थुप्रै निस्कियो। जिटिए चिफ, हाम्रो अर्को एमपी है राजु विष्ट, उहाँले त दुईजनाले घर अब 15-15वटा दिने भनेर आश्वासन मात्रै दियो, तर यहाँ रम्फूमा डल्लै बनियो, सबै बनियो।
एमपी राजु विष्ट,
तर खास एक्चुअलमा चाहिँ घर चाहिँ श्रीमान अजय एडवर्डले मात्रै दिनुभयो। यो देख्नुहुँदैछ दुईवटा घर। अनि फेरि अब अझै दिनुहुन्छ भनेर भन्नुभएको छ, यो कम्प्लिट गरेर फाइनल गरेर त्यहाँबाट फेरि अर्को घर दिन्छु भन्नुभएको छ। अन्त हामीलाई त्यो आश्वासन दिनेहरूले त केही पनि दिएन, खालि आश्वासनको भरमा हामीलाई राख्यो।
कस्तो कस्तो आश्वासन आयो तपाईँहरूलाई?
आश्वासन त हामीलाई घरि प्रोटेक्सन वालको, घरि घर बनाइदिने है, यो सबैको आश्वासन भयो। दुई खेप कि तिन खेप त सर्भे आयो यहाँ प्रोटेक्सन वालको डिपार्टमेन्टबाट, खै सर्भे मात्रै हुने रहेछ, त्यसले छैन। अनि 3 लाख रुपियाँ दिन्छु भन्नुभएको थियो दसैँ अगाडि, अब अर्को दसैँ आइपुग्न आँटिसक्यो, त्यो 3 लाख रुपियाँ त कहाँ छ कहाँ छ।
कसले भनेको थियो?
हाम्रो जिटिए चिफले हामीलाई मङ्पुमै भन्नुभएको थियो।
अच्छा, कहाँनिर, कहाँ भन्नु? अच्छा
उहाँले खरसाङमा एलाउन्स गरेको
अनि त्यहाँबाट खरसाङमा एलाउन्स गरेर बिजिपिएम पार्टीको उयो हुँदाखेरि फाउन्डेसन डेमा फेरि एलाउन्स गर्नुभयो 3
फाउन्डेसन डे।
अच्छा,
लाख रुपियाँ दिने हामी बाढ पीडितलाई, तर हातामा छैन, खातामा छ, आश्वासनमा मात्रै छ, छैन, खातामा छ, आश्वासनमा छ।
हातमा छैन आश्वासन। अझै पर्खेर बस्नु भएको छ 3 लाख रुपियाँ तपाईँ?
हामीले त पर्खेको छैनौँ, हामीलाई आश छैन,
हामी चाहिँ पर्खेको छैनौँ, अरूले पर्खिरहेको होला, अरू पीडितहरू छ, अरू पीडितहरूले पर्खिरहेको होला।
आश पनि छैन, दियो भने पनि ठिकै होइन। अब अरू पनि पीडितहरू छ।
जो पनि यति बेला त अब जसले जे दिए पनि लिने अवस्थामा छ, त्यसले गर्दाखेरि धेरै छ। अब उहाँले दिनुभयो भने अझै पनि पर्खेर बस्नेहरू थुप्रै छ, थुप्रै छ बाढ पीडितहरू।
बस्ने व्यक्तिहरू छ।
अच्छा, 23देखि यता आएर अब यो जुन खोला छ बढ्ने काम क्रम यथावत छ नि त।
हजुर।
हजुर।
दर्शकवृन्द, यहाँ देख्नुहुँदैछ फ्रेममा सन्नी बमजन, जो एक सभासद हुनुहुन्छ, तर यस क्षेत्रको सभासद चाहिँ होइन। उहाँ तपाईँ कुन समष्टिको सभासद?
मेरो तकदाह ग्ल्यानबोर्न 19 नम्बर समष्टि,
19 नम्बर तकदाह ग्ल्यानबोर्न सभासद।
तकदाह ग्ल्यानबोर्न।
अहिले तपाईँ 39 नम्बर समष्टिमा हुनुहुन्छ।
हजुर हजुर, 39 नम्बर।
यो कसले निर्माण भइरहेको हो, यो के हो, अलिकति बताइदिनुहोस् न यो बारेमा।
यहाँ चाहिँ यो जुन 4 अक्टोबरको फ्लडले गर्दाखेरि है, धेरै त्रासित बनाएको थियो यहाँको मानिसहरूलाई है। र थुप्रो जग्गा उहाँहरूले गुहार लगाए पश्चात कहीँबाट उहाँहरूले निकास नपाउँदाखेरि र यहाँको हाम्रा जुन यहाँको हाम्रो दाजुहरू, बुद्ध दाजुहरू, हाम्रो यहाँ पुरान दाजुहरू है, अजय एडवर्डज्यू भएकोमा आउनुभएको थियो। र आउँदाखेरि यहाँ के गर्नुपर्ने कसो गर्नुपर्ने भन्दाखेरि अब त्यो टाइममा हामी पनि मतलब आउनु नसक्ने एउटा त्यो खालको माहौल बनाएको थियो। किनभने जिटिए हामी सक्षम छौँ, हामी नै सबै कुरो गरिहाल्छौँ। कति जग्गा हामीले रिलिफहरू बाँड्नु जाँदाखेरि अब त्यो खालको एउटा हल्ला थियो है। र उहाँहरू आउँदाखेरि उहाँहरूले भेट गर्नु जाँदाखेरि यहाँको दुःख अजय एडवर्ड प्रति राख्दाखेरि र अजय एडवर्डज्यूले भन्नुभयो ठिकै छ, अब अहिले त्यस्तो डरलाग्दो त गर्नु सक्दिनँ, अब है ठुलो क्षतिग्रस्त पुऱ्याएको छ, घाउ ठुलो छ, तैपनि मेरोबाट यो दुईवटा घर चाहिँ र यो दुईवटा घर हामी चाहिँ यो जुन हिसाबले घर बनाउँदैछौँ, घर चाहिँ हाम्रो प्रोसेस बाई अब यो दुईवटा बनिन्छ, दुईवटा बनिसकेपछि यो दुईवटा कम्प्लिट भएपछि फेरि हाम्रो यहाँको जो दाजुहरूले छ है, कसको जेन्युन छ, कसलाई दिनुपर्ने, फेरि यो पश्चात फेरि हामी दुईवटा सुरु गर्ने है। र त्यसरी नै हामी त्यही दुदुवटा गर्दै नै हामी गर्ने हो।
केवल रम्फूमा मात्रै कि तपाईँले टिस्टामा पनि हेर्नु भएको छ?
होइन होइन, यो चारैपट्टि हुँदैछ, किनभने टिस्टाको आफ्नै टिम छ है, टिस्टाको आफ्नै टिम छ। हालैमा मात्रै हाम्रो टिस्टाबाट दाजुहरू धेरै दाजुहरू समर्थनमा आयो, किनभने उहाँहरूले देखे क्या धेरैजनालाई अर्जी चढाए, गुहार माग्यो, कहीँबाट पनि केही पनि उहाँहरूले सहयोग नपाउँदाखेरि र त्यहाँको टिमहरू पनि गएर अब त्यहाँ के गर्नुपर्ने टिस्टामा, अब जस्तो कि अब यहाँनिर त जग्गा थियो नि त, उहाँहरूको फ्लड आयो, घर बिगाऱ्यो, तर त्यो जग्गा त यथावत थियो नि त। त्यो जग्गा हुनुको कारणले गर्दाखेरि हामीलाई यहाँ चाहिँ घर बनाउनु सजिलो भयो। अब टिस्टामा त त्यो अवस्था छैन नि त, किनभने बगर त डल्लै अहिले खोला छ, टिस्टा खोला छ। र त्यहाँ पनि अब हाम्रो टिमहरू र टिस्टाका दाजुहरूले है अजय एडवर्डज्यूमाथि गुहार चलाएको छ र के गर्नुपर्ने कसो गर्नुपर्ने त्यहाँ पनि प्रोसेसमै छ।
अच्छा, यो भालु खोलातिर जम्मै जति पनि बाढ पीडित एरिया छ त्यहाँ जम्मै तपाईँहरूले?
हजुर हजुर, जति पनि मतलब यस्तो छ, अब जति पनि जग्गामा क्षतिग्रस्त बनाएको छ र त्यहाँको आम नागरिकहरू जो चाहिँ अब हाम्रो एरियामा यस्तो क्षति भएको छ र यहाँ कुनै पनि सरकार अहिलेसम्म आइपुगेको छैन होइन, र भनेर अजय एडवर्डज्यू भएकोमा जो गएर गर्नुहुँदैछ उहाँले निराश चाहिँ पार्नु भएको छैन, सबैलाई काहीँ न काहीँ केही न केही सहयोग गरि नै रहनु भएको छ।
अच्छा, एउटा घर निर्माण गर्न कति खर्च हुँदो रहेछ?
एउटा घर, अब यो घर जुन छ, अब यो घरमा धेरैजनाको श्रम छ यहाँनिर, किनभने अजय एडवर्डज्यूले जति पनि गर्नुहुन्छ श्रम माध्यमै बलुबासको ब्रिजहरू बनायो त्यत्रो त्यत्रो, किनभने तपाईँको 25-30 वटा समाजहरू मिलेर त्यसरी नै यो घर बनिनुमा पनि यहाँनिर अजय एडवर्डज्यूको त सहयोग छै छ, तर यहाँकै हाम्रो जो लोकल प्रतिनिधिहरू छ 39 नम्बरको होइन, जस्तो कि अब यहाँ हाम्रो दाजुहरू, अब यहाँ पुरान दाजुहरू, उहाँहरू पनि अब म आएकोदेखि लागि परेको छ र धेरै दिन अगाडिदेखि पनि उहाँहरू लागि परेको छ। तर त्यसरी लागि पर्दाखेरि चाहिँ हामीले यो घरहरू निर्माण गर्नुमा धेरै सहायता पाउँदैछ। र हामीले अब जुन अब यो मतलब डिपार्टमेन्टबाट हो र यो घर भन्यो भने त अब यो घर तपाईँको 10-12 लाख रुपियाँको घर हो नि, तर यहाँनिर खुद हामी आएर उहाँलाई सुर्ता छ, अजय एडवर्डज्यूलाई सुर्ता छ, मलाई फोन गर्नुहुन्छ, सनी अलिकति गएर हेर्दैन तल गएर उहाँहरूको छिटो गर्नुपर्छ भन्ने है। त्यो हिसाब त्यो हुँदाखेरि चाहिँ आज म पनि 19 नम्बरबाट 39 नम्बर समष्टिमा आएर है यहाँनिर अब म आएपछि अलिकति काम छिटो हुन्छ, मिस्त्रीहरूले छिटो काम गर्छ है, यो छिटोको लागि नै हामी आएर यहाँ गर्दैछौँ।
Thank you.
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप।
28 फीट तो रख
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।